हेलो एभ्रिवान, नमस्ते, सम्पूर्णलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म यो मोबाइललाई चाहिँ एउटा स्ट्यान्ड जस्तो छ यहाँ, रेडिमेड स्ट्यान्ड अलरेडी थियो, त्यसमा चाहिँ टङ्ग्याएर उठेर बोलिरहेको छु। सो आज चाहिँ सरस्वती पूजा एन्ड जस्ट केही फ्री टाइम थियो अनि म चाहिँ यता मन्दिरतिर आएँ। एकछिन just I spend some moment, minute being silent, listening the music. अनि केही समय पहिला पनि मेरो दिमागमा एउटा कुरा आएको थियो, जस्ट त्यसलाई मैले नोट गरेर राखेको थिएँ कि yes, when I get free time I should talk about this भनेर। So the thing or the matter or the subject which I am going to talk now is कि लाइफले हामीलाई जति जति तल गिराउँछ त्यति त्यति नै चान्सेस हुन्छ कि हामी माथि उठ्न सक्छौँ कि होइन। एउटा त्यो मान्छे मात्रै एकदमै सफल हुन सक्छ जो चाहिँ एकदमै असफल भएको छ कि होइन। त्यो मान्छे एकदमै मन खोलेर हाँस्न सक्छ जसले चाहिँ हिजो कुनै बेला ब्याडली रोएको थियो कि, राइट। हाम्रो न्युटनको हो कि या समथिङ कसको ल छ नि होइन। So every action has its equal and opposite reaction होइन। प्रत्येक एक्सनको के छ एउटा इक्वल र अपोजिट रियाक्सन हुन्छ कि। भनेको जस्तो एउटा बल छ नि, त्यसलाई चाहिँ सिमेन्टमा जति तल हामीले तल जमिनमा होइन जति जोरले फोर्सले एकदम पट्क्यौँ नि त्यति माथि अप हुने हो कि। सो लाइफ पनि त्यस्तै हो कि जति हामीले डाउन फेजहरू लो हुन्छ नि, एउटा फेजमा चाहिँ धेरै कुराहरू stress, over thinking, anxiety, frustration, डिप्रेसनका कुराहरू हामीले फेस गरिरहेको हुन्छौँ। त्यसले हामीलाई एक किसिमले लो बनाइरहेको त हुन्छ, डाउन बनाइरहेको त हुन्छ, दुखी बनाइरहेको त हुन्छ। तर यदि हामीले त्यसलाई चाहिँ अलिक गहन तरिकाले डिपली अन्डरस्ट्यान्डिङ गर्ने हो भने रियालिटीसँग त्यसको यो कहाँबाट आइरहेको छ त यो सफरिङ, यो पेन भन्ने कुराहरूलाई हामीले डिपली गएर खोज्ने हो भने यदि त्यसको रुट मिल्नेछ कि मोर चान्सेस हुनेछ कि will find our self and will be so much happy as we had faced a lot sadness in the past के। सो हिजो दुखी भएको मान्छे आज खुसी हुन सक्छ, आज खुसी भएको मान्छे भोलि दुखी हुन सक्छ। सो यो त एउटा लाइफको फ्लो नै भयो। त्यही भएर हामीले कहिले पनि लाइफमा चाहिँ एकदम डाउन फेज आउँदाखेरि चाहिँ एकदमै हुन्छ नि फ्रस्ट्रेटेड चाहिँ हुनुहुन्न जस्तो लाग्छ, किनकि त्यसले हामीले कुनै न कुनै दिन चाहिँ अपमा लैजानेछ कि। होला केही फेज चाहिँ डाउन फेज हुनैपर्छ, किनकि जबसम्म डाउन फेज हुँदैन त्यो फेजले हामीलाई लर्निङ त हुँदैन नि त, ग्रोथ त हुँदैन नि त। सो जब हाम्रो बिचमा सबै आफूले चाहेकै जस्तो भइदियो भने संसारमा हामीले लर्निङ त सिक्दैनौँ नि त होइन। संसार के रहेछ, बाहिरको संसार के रहेछ, आफूभित्रको संसार के रहेछ, यो भिड के रहेछ, यो एक्लोपन के रहेछ, यो आवाज सोरगुल के रहेछ, यो एकान्त पिस शान्ति के रहेछ भन्ने कुराहरू हामीले डिस्कभर गर्न पाउँदैनौँ कि यदि हामीले त्यो लो फेज, डाउन फेजहरू हामीले फेस गरेनौँ भने। So everything that life gives is a gift के, परमात्माको एउटा उपहार हो भन्छ नि, right. So we have to face some moment that teaches us to know oneself, one's nature, peace, everything, right? So suppose कुनै पनि एउटा मान्छेले सफरिङ पेन फेस गरिरहेको छ भने ल यताबाट पनि पेन, उसले सोध्छ ओहो यो ठाउँबाट पेन आइरहेको छ, अनि उसले त्यो ठाउँलाई छोड्छ होइन, अर्को ठाउँमा जान्छ, अथवा त्यहाँबाट पनि पेन आयो अथवा सफरिङ आयो अथवा त्यो मान्छेले पनि दुःख दियो त्यसलाई छोड्यो, अर्कोले पनि दुःख दियो त्यसलाई छोड्यो भने चाहिँ लास्टमा त अलिकति मानिसमा अलिकति चेतना छ भने, बुद्धि छ भने एउटा कुरा आउँछ कि ओ my God, त्यहाँ पनि त्यस्तै उहाँ पनि यस्तै भनेको मतलब ठाउँ त चेन्ज थियो तर सिचुएसन त फेरि त्यही भयो भनेको सिचुएसन त आउटरले एफेक्ट नगरेको रहेछ नि त मेरो ह्याप्पिनेसमा, मेरो हुन्छ नि लाइफको फ्लोलाई चाहिँ आफ्नै इनर्जीले, इनर वर्ल्डले चाहिँ एफेक्ट गर्दो रहेछ भन्ने कुरा हामीले लर्न गर्न सक्छौँ कि। So first we try to change other and the outside situation which is not actually possible.
होइन? सो अनि त्यसपछि हामी सो के रहेछ त, where does the pain or the suffering, aloneness come from, होइन? यो कहाँबाट आउँछ त? यति दुःख पीडाहरू यो ठाउँबाट हो कि त्यो ठाउँबाट हो कि त्यसले गर्दा हो कि उसले गर्दा हो कि यो चिजले गर्दा हो कि त्यो चिजले गर्दा हो, यो व्यक्तिले यो वस्तुले गर्दा हो कि त्यो व्यक्ति अथवा त्यो वस्तुले गर्दा हो भनेर हामीले होलमा कन्क्लुजन निकाल्ने हो भने कुनै कुराले पनि रहेनछ। So all the suffering and the pain that came is from oneself, होइन? आफैबाट भनिन्छ नि, जब दृष्टि चेन्ज हुन्छ तब सृष्टि पनि चेन्ज हुन्छ। हामीले सृष्टि त चेन्ज गर्न सक्दैनौँ, होइन? तर हामीले दृष्टि चेन्ज गर्न सक्छौँ कि हाम्रो पर्सपेक्टिभलाई चेन्ज गर्न सक्छौँ। So never hesitate or don't get frustrated when you face some down or low moment in your life. That will certainly teach you, होइन? यदि कुनै पनि व्यक्तिमा अलिकति चेतना, अलिकति बुद्धि छ भने त्यो व्यक्तिले आफ्नो अनुभवबाट, आफ्नो त्यो डाउन फेजबाट, डिप्रेसन, एन्जाइटी, फ्रस्ट्रेसनको त्यो फेजबाट अलिकति केही कुराहरू सिकेर चाहिँ अलिकति ग्रो हुनेछ कि he or she will understand that the cause of my suffering or the pain was not some people, person, place, this, this, this. त्यो रहेनछ। So all the cause was is me, my mind, मेरो मन रहेछ। When you understand some silence, peace, and the nature of the humankind, and the rules and the structure or the scenario of the outer world, he will just be grateful for the things which he have, right? So every action has its equal and opposite reaction. So त्यही भएर आफ्नो लाइफमा चाहिँ टफ मोमेन्ट आउँदाखेरि, हार्स मोमेन्टहरू आउँदाखेरि हामीले यसलाई चाहिँ so it will teach me some lesson ahead, होइन? अहिले चाहिँ मलाई एकदम पेन भइरहेको छ, it's okay, it's a part of life. तर केही समयपछि जब म यहाँबाट अलिकति अगाडि हिँड्छु, यसरी पछाडि फर्किँदाखेरि त्यसले मलाई केही लेसन दिनेछ कि, होइन? मैले पास्टमा फेस गरेको जुन पनि, होइन, mental pressure, this trauma, हामी जे जे भन्छौँ नि, त्यसले चाहिँ पछि चाहिँ एउटा लेसन दिनेछ। यदि त्यो लेसनबाट यदि मान्छेले केही कुराहरू सिक्न सक्यो, लर्न भयो भने पक्कै पनि मान्छेले चाहिँ जस हुन्छ नि, he or she will find his nature, his silence, and definitely he will love himself. So आजको भिडियोमा यति नै भन्न चाहन्छु। So thank you everyone for watching me. See you in the next video. Take care, be happy, be healthy. Om Shanti.